जसको परिणामस्वरूप भुजेलहरू देशैभरि छरिए।
उसले विचारले गर्दाखेरि हाम्रो भौगोलिक दृष्टिले हेर्दाखेरि हामी त विभिन्न तरिकाले छरिएर बसेको छ। कोही छ भुजेलहरू घरतीहरू जो छ, कोही नेवार गाउँमा पसे, कोही गुरुङ गाउँमा पसे, चार घर बसे, कोही जो छ काहीँ पसे, राई लिम्बूको गाउँमा नि पसेछन्, काहीँ जो छ भोटे गाउँमा छन्।
अन्तत आफ्नै संस्कृति र संस्कारसँग अनभिज्ञता र अतिक्रमणको शिकार पनि बने।
यस्तो के छ भनेदेखि जुन ठाउँमा हाम्रो संस्कार संस्कृति लोप भइसकेको छ त्यो ठाउँमा गएर खोज्यो भने त हामीले त्यो सही पाउने कुरै छैन, पाउँदैनौँ। तर हाम्रो के छ भनेदेखि अहिले चाहिँ हाम्रो जुन राज्य थियो भुजी उपत्यका, त्यो ठाउँमा पनि हाम्रो संस्कार संस्कृतिहरू चाहिँ छ। तर त्यहाँको चाहिँ घरती भुजेलहरूले आफूलाई मगरीकरण गरिसकेको, जुन पहिला उहाँहरूले चाहिँ घरती मात्रै लेख्नुहुन्थ्यो, तर आजभोलि चाहिँ घरती मगर लेख्न थाल्नुभएको छ।
तर संघीय गणतन्त्र नेपालको प्रारम्भ र विभिन्न आन्दोलन पश्चात पनि राष्ट्रिय जनजाति पहिचानको क्रममा भाषा थर परिवर्तनको चलन धेरै हदसम्म रोकिएको छ।
तर अहिलेको परिवेशमा हाम्रो भुजेल जातिहरूमा पनि जुन भुजेल समाज सेवा समिति छ, यसको कारणले गर्दा अथवा यसले जुन सचेतीकरण गरिरहेको छ त्यो कारणले गर्दा अरू थर लेखाउनेहरूले पनि अब आफ्नो छोराछोरीहरूको फेरि भुजेल घरती लेखाउने चाहिँ प्रचलन सुरु भएको छ।
जसको नेतृत्वमा अहिले सरकार पनि लागिरहेको छ।
यो भनेको नि राज्यले यो कुरा ठिक हो भनेर खडा गरेको निकायले दिएको आर्थिक सहयोगबाट हामी आज यो कार्यक्रम गर्दैछौँ भनेपछि राज्यले त्यति बेला बाध्यतावश होला, अहिले चाहिँ वास्तवमा यो गर्नुपर्ने काम रहेछ भन्ने हिसाबले महसुस गरेर आत्मसात गरेर चाहिँ गर्दाखेरि हामीले एउटा उपलब्धि हासिल गऱ्यौँ, एउटा जित हासिल गऱ्यौँ भन्ने लागेको छ।
यसरी इतिहासमा विभिन्न विद्वानले फरक फरक रूपमा जे जसरी व्याख्या गरे पनि नेपालको जनगणना 2058 को तथ्याङ्कले मुलुकभरि 1,57,568 को संख्यामा भुजेल घरती जातिलाई देखाएको छ। यसरी देशैभरि छरिएका भुजेलहरूलाई संगठित गर्ने काम भुजेल समाज सेवा समितिले गरेको छ।
हामी हाम्रै समाजभित्र, हाम्रै समुदायभित्र पनि सङ्गठनका कुरालाई लिएर अगाडि बढ्न सकिरहेका थिएनौँ, मतलब सहज ढङ्गले लान सकिरहेका थिएनौँ। हामी आफैभित्र पनि आरोपित थियौँ। त्यस्तो अवस्थामा पनि एउटा निरन्तर रूपमा होइन केही अग्रजहरूले चाहिँ यो वास्तवमा गर्नुपर्ने कुरा हो, यो एउटा समानताका कुरा हो, यो राष्ट्रिय एकताका कुराहरू हो, होइन सबैले चाहिँ समान रूपमा बाँच्न पाएपछि मात्र यो देशको विकास हुन्छ भन्ने ठान्नेहरूले वास्तवमा जातीय कुरा गर्नुपर्छ। एउटा चाहिँ स्टेजसम्म, मतलब जबसम्म चाहिँ यो देशमा चाहिँ जातीय हिसाबले समानता आउँदैन, होइन सबैले उचित अवसर पाउँदैन, त्यति बेलासम्म चाहिँ जातीय उत्थानका कुराहरू गर्नुपर्छ, सङ्गठन खोल्नुपर्छ भन्ने जुन भित्री भावनाले ओतप्रोत थिए, त्यस्ता चाहिँ अग्रजहरू, त्यस्ता नेतृत्वदायी पङ्क्तिमा रहेकाहरूले चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ छोडेको देखिँदैन।
पश्चिम नेपालको एकाध बाहेक मुलुकको 72 जिल्लामा छरिएर रहेका भुजेल घरती जाति विशेष गरेर मौलिक भाषा, संस्कार र संस्कृतिको दृष्टिकोणले तनहुँ र यसका आसपासका जिल्लाहरूमा सम्पन्न देखिन्छन्।
जहाँ रहिरहनु भएको छ तनहुँ जिल्ला विशेष गरी त्यहाँ भएकै भुजेलहरूले नै भाषा जोगाइराख्नु भएको छ। त्यसले गर्दा त्यही मूल थलोलाई आधार मानेर उहाँहरूले मान्नुभएको र उहाँहरूमा पनि मिसिएर त आएको छ, हिन्दूकरण भएको छ, तैपनि केही मूल कुराहरू बाँकी छ, त्यसलाई नै हामीले मुख्य आधार मानेका छौँ।
भुजेल भाषा भुजेल जनजातिको आफ्नो मौलिक भाषा हो। राज्यको एकल भाषा नीतिको प्रभाव यस जनजातिमा पनि अत्याधिक परेको देखिन्छ।
यो राज्यको एक भाषा एक धर्म जुन नीति भयो राज्य स्तरबाटै, त्यसको परिणाम हो।
यस जनजातिको भाषाको अध्ययन सर्वप्रथम अस्ट्रेलियन नागरिक रस्कलीले गरेका थिए। उनले भुजेली र चेपाङ सम्बन्ध र भिन्नता सन् 1998 नामक लेख मार्फत गरेका थिए।
यस सम्बन्धमा एकजना विदेशी विद्वानले यो चेपाङ भाषासँग मिल्छ भनिदिएको हुनाले यो चेपाङ भाषासँग मिल्छ भनेर धेरै हल्ला चल्यो एकपटक, हैन। तर वास्तवमा पछि हाम्रो एकजना प्रोफेसर दानराज रेग्मीजीले भुजेल भाषाको बारेमै PhD गर्नुभयो र उहाँको